यो सरकार गठन भएको करिब करिब 24 घण्टा नबित्दाखेरि पूर्व प्रधानमन्त्री भनौँ अथवा अझ तपाईँकै पनि पार्टीका अध्यक्ष र पूर्व गृहमन्त्रीलाई चाहिँ तत्काल उसले पक्राउ गर्यो। यसलाई चाहिँ कसरी लिने? तपाईँले त हुन त अब सडक आन्दोलन नै पनि गरिराख्नु भएको, विरोधको कार्यक्रम पनि गरिराख्नु भएको, यसलाई धेरै त्यस्तो अस्वाभाविक लिनुपर्ने अवस्था हो नेकपा एमालेको लागि यो?
अब हेर्नुहोस्, यो नेपालको राजनीतिक वृत्तमा तपाईँले हेर्नुहुन्छ, नेपाली जनताले हेर्ने हो भने भाद्र 23 र 24 गते पछाडिको जुन एउटा विध्वंस पछाडि जुन एउटा परिस्थिति सिर्जना भयो नि, त्यो परिस्थितिले हाम्रो नेपालमा राजनीतिक माहौलै चेन्ज भयो। त्यो जुन घटनाले एउटा नेपालको जुन एउटा पुरानो दलहरू भनौँ, एउटा हाम्रो नेकपा एमाले भनौँ, नेपाली काङ्ग्रेस भनौँ, नेपाली कम्युनिस्ट पार्टी, तत्कालीन माओवादी, यी दलहरूको र नेपालकै राजनीतिमा एउटा नयाँ परिवर्तन सिर्जना भयो। अब त्यो चाहिँ त्यसलाई अझ फागुन 21 गतेको निर्वाचनले त सर्लक्कै एउटा चाहिँ माहौल चेन्ज गरिदियो। अब त्यो के हो भन्नुहुन्छ भने अघि तपाईँले उठाएको प्रश्न, तत्कालीन सरकारको नेतृत्व गर्ने नेकपा एमालेको अध्यक्ष, हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओली त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो। सँगसँगै नेपाली काङ्ग्रेस पनि सरकारमा सहभागी थियो। त्यो बेला घटना घट्यो। 23 गते चाहिँ एउटा अनार युवाहरू 23 जनाले ज्यान गुमाउनु पर्यो। त्यस पछाडिको त्यो घटना पछाडिको स्थिति 24 गते एउटा विध्वंसको रूप धारण भयो। यसरी हुँदै आएर सत्ता अनि संसदै विघटन हुँदै नयाँ सरकार निर्माण भइसकेपछि त्यसले 6 महिनाभित्र गरेको निर्वाचनको परिणामले पुरानो दलहरूलाई अत्यन्त ठुलो धक्का लाग्यो। त्यो धक्काकै कारणले तत्कालीन सरकारमा भएका पार्टी र त्यो नेतृत्व गर्ने व्यक्तिहरूप्रति अब नयाँ आउनेहरूले त त्यो खबरदारी गरेकै थिए। सँगसँगै सुशीला कार्कीको नेतृत्वले निर्माण गरेको छानबिन आयोगले पनि अब उसले सही गर्यो, गलत गर्यो, प्रतिशोधपूर्ण ढङ्गले गर्यो, एउटा प्रतिवेदन उसले सरकारलाई बुझायो। अब त्यही प्रतिवेदनको आधारमा हाम्रो पार्टी अध्यक्ष, पूर्व प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीलाई अहिले हिरासतमा राखेर अनुसन्धान गर्ने कामहरू भइरहेछ। अब त्यो प्रतिवेदन हामीले पूर्ण रूपमा पब्लिकहरूले हेर्न पनि पाएको छैनौँ, त्यो सार्वजनिक पनि भएन, होइन। तर अब यो जुन एउटा सरकारले निर्माण गरेको आयोगले पेसेको प्रतिवेदनको आधारमा जसरी एरेस्ट गरेर अहिले अनुसन्धान भइरहेछ, अब यो कानुनी राज्य भएको हुनाले अदालतले सही गलतको चाहिँ पक्का पनि छुट्याएर अब त्यतिखेर हाम्रो पूर्व प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओली र रमेश लेखकलाई न्याय दिलाउँछ होला भन्ने मैले आशा गरेको छु।